नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण
नारायण नारायण नारायण
श्रीमन्नारायण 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 भज मन नारायण
श्रीमन्नारायण श्रीमन्नारायण।
सबैले हात माथि गरेर
श्रीमन्नारायण
भज मन नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण
नारायण
नारायण नारायण नारायण गर्दै जप गर्न लाग्नु भएछ। नारायण ध्यान दिएर सुन्नुहोला, उताबाट इसारा प्राप्त भइसकेको छ। म अलिकति यो प्रसङ्गलाई थोरै 2 मिनटमा टुङ्ग्याइहाल्छु है। नारायण नारायण भन्दै आज जप गर्न लाग्नु भएछ। जप गरिरहनु भएको थियो, तप गरिरहनु भएको थियो। एउटा कुरा बुझिबक्सेला, इन्द्रलाई नि, इन्द्रलाई, इन्द्र भनेको चिन्नुहुन्छ नि, मेरो छोरो भन्दै हुनुहुन्छ आमाले अगाडि बसेर, हजुरका छोरा इन्द्र कुरा गरे होइन, देवराज इन्द्र। देवराज इन्द्र भनेको चाहिँ एउटा पद हो अरे, व्यक्तिको नाम होइन अरे। नेताजीहरू आउनुभएको छ, फेरि पदकै कुरा गर्दाखेरि कता कता चित्त दुख लाग्यो भन्ने डर पनि लाग्छ। तर यो पदमा बसिसकेपछि, कुर्सीमा बसिसकेपछि त्यो कुर्सीको मा चाहिँ लिसो हुन्छ अरे, त्यो कुर्सी छोड्न खासै मन लाग्दैन अरे के। हरि शरण भक्तवत्सल भगवानको। इन्द्र पनि देवताको राजा इन्द्र पनि त्यो पद हो अरे के, जस्तो प्रधानमन्त्री मन्त्री भने जस्तै पद हो अरे। जसले धेरै पुण्य गर्छ, जसले धेरै पुण्य आर्जन गर्छ, त्यो व्यक्ति गएर इन्द्रको पदमा बस्न सक्छ। त्यसै कारणले गर्दाखेरि कसैले अलिकति पुण्य गर्न लाग्यो भने इन्द्रलाई डर भइहाल्छ अरे, ओहो यसले राम्रो धेरै पुण्य गर्यो भने मेरो आसनमा आएर बस्न बेर छैन भने धेरै ठाउँ इन्द्रले अश्वमेध यज्ञ गरेको ठाउँमा, पृथुले यज्ञ गरेका ठाउँमा, अन्य विविध ठाउँमा अश्व चोरेका प्रसङ्गहरू पनि हामीले सुनेका छौँ कि छैनौँ? छौँ नि त। त्यस्तै आज नारदजी बसेर तपस्या गर्न लाग्नुभयो, नारायणको भक्ति गर्न लाग्नुभयो। नारायणका परम भक्त, कहिले पनि एक ठाउँ 15 मिनटभन्दा बढी बस्न नसक्ने व्यक्ति अब पुरै समाधि लगाएर बस्नुभएको छ। अब त पक्कै पनि नारदले इन्द्रको पद खोज्ने हुनुभयो, कुर्सी जाने भयो भन्ने लागेछ। यहाँ हेर्नुहोस्, सुखहाडलै भाग सठ स्वान निरखी मृगराज, छिनी ल्याई जानी जान जड तिमी सुरपतिहीन लाज। जस्तो प्रकारले एउटा मूर्ख कुकुरले सिंहलाई देखेर सुकेको हाड लिएर भाग्छ, त्यस्तै प्रकारले त्यो मूर्खलाई ध्यान दिएर सुन्नु होला है यता आमा बुवा, एउटा सानो कुकुरले नि, कुकुरको मुखमा हड्डी छ, हाड छ भने सिंहलाई देख्यो भने आफ्नो ज्यान बचाउन भाग्दैन अरे क्या। के गर्छ अरे भन्दा त्यो हड्डी चाहिँ सिंहले खाइदिन्छ कि भनेर त्यो हड्डी चाहिँ मुखमा टोकी टोकी भाग्छ अरे। सिंह आएको हुन्छ उसलाई खानलाई, हड्डीलाई खानलाई त होइन नि। जस्तो प्रकारले त्यो मूर्ख कुकुर हड्डी बोकेर भाग्छ, त्यसै गरी यता के भएछ भन्दा इन्द्रलाई पनि नारदले तपस्या गरे, मेरो कुर्सी जाने भयो अब भनेर डर भएछ। अनि हतार हतार कामदेवलाई बोलाएर कामदेव जाऊ नारदको तपस्यालाई भङ्ग गरेर आऊ भनेर कामदेवलाई पठाइदिएछन्। अब उताबाट कामदेव आउँदै हुनुहुन्छ, नारदजीको तपस्या भङ्ग हुन्छ कि हुँदैन त्यो प्रसङ्गमा आजै समय मिल्यो भने आजै होइन भने हामीले भोलि सुन्नुपर्छ। हाम्रा अतिथिगणहरू पनि पाल्नु भएको छ। भन्दै भन्दै कहाँ पुगेको थियो प्रसङ्ग भनेर भोलि भए पनि भरे भए नि जहिले सुनाए पनि, अब यहाँ सुनाउन पाइएन, अन्य कुनै सत्सङ्गमा सुनाए भने पनि मैले सोद्धाखेरि चाहिँ कहाँ पुगेको थियो प्रसङ्ग भन्दाखेरि नारदजीको तपस्या भङ्ग गर्न कामदेवजी आउँदै हुनुहुन्छ विमानमा चढेर। हाम्रो पनि माथि विमान बन्दैछ है। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको भन्दै यो ध्वनि यन्त्र म।
जय जय जय।